नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन पर्खिरहेको बताएका छन्। एमाले हालै आफ्नो महाधिवेशनबाट पार्टीको आन्तरिक जीवनमा फैसला दिएको बताएका ओलीले अब निर्वाचनबाट राष्ट्रिय फैसला दिन पार्टी तयार रहेको धारणा राखेका छन्। नेकपा एमाले मंगलबार आयोजना गरेको विचार गोष्ठीलाई सम्बोधन गर्दै ओलीले भने, जस्तो महाधिवेशनबाट हामीले धेरै कुराहरूको जवाफ दिएका छौं, त्यस्तै निर्वाचनबाट राष्ट्रिय फैसला पनि हामी दिनेछौं। त्यसका लागि हामी तयार छौं भन्ने कुराको सन्देश पनि महाधिवेशनले दिएको छ। उनले देशमा को लोकप्रिय छ भन्ने चर्चा निर्वाचनसम्मै रहने बताए। फरक प्रसंगमा उनले लोकतन्त्र कसैले पराजित गर्न नसक्ने जिकिर गरे। लोकतन्त्र अजेय छ, अपराजेय छ, यसलाई कसैले पराजित गर्न सक्दैन, यसलाई कसैले जित्न सक्दैन, लोकतन्त्रले नै जित्छ, उनले भने। अध्यक्ष ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच भावी प्रधानमन्त्रीका लागि भएको सहमतिप्रति पनि व्यङ्ग्य गरे। प्रधानमन्त्री बनाइसके मान्छेले, हामी चुनाव पर्खिरहेका छौं, उनले भने। कहिले होला? फागुन 21मा होला या वैशाखमा होला या अर्को मङ्सिरमा होला, हामी चुनाव पर्खिरहेका छौं।